अहिलेको चाहिँ वनस्पति घिचेको हो कि यो? तिन तले बोसो छैन होला आमा।
सुन्नु नबुझ्ने के के भन्छ।
बुढिया लोकले तिन तले बोसो त्यो अस्तिको भन्नुहुन्छ क्या। अहिलेको छैन बोसो। ल ल, अब कति राख्नुपर्छ दिदी यो पाँचवटाको चाहिँ? हँ? अब मैले त विचार गरिसकेको दिदी, यो त अनि दाइ अझै पाल्यो भने त अझै बढ्छ हौ यो सुँगुर त। त्यो बहिनी हस्पिटल जानु नपरेको भए म पाल्थेँ दाइ मलाई। त्यो जाँतेको बहिनी क्या दाइ। अनि यसको त पुच्छर काटेको छैन त हौ। चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तो हाँडी घोप्टिने चाहिँ भन्नु मिलेन होइन। ज्योति बुरुकोमा चमाचम तरिकाले हाम्रो 17 सिटे हेलिकप्टर सहित अब हामी दुईजना फेरि पनि लाटागाडा फ्रेस हाउसबाट जाँदैछौँ हाँडी घोप्टे लिनुको लागि भने। अब लाटागाडा फ्रेस हाउसमा चाहिँ आज पनि गङ्गा किराँती नै पसलमा छोडेर हामी चाहिँ अब भाइ र म हाँडी घोप्टे लिनु जानुपर्ने भने अब फेरि पनि म हन्टिङको लागि अनि हाँडी घोप्टे हन्टिङ हान्नु जानुपर्ने छ। अब धेरै ठाउँबाट पनि बोलाएको छ होइन हाँडी घोप्टे, अब कता कता हुन्छ हेरौँ। मुद्दा पक्का पनि मिल्छ नि होला, मुद्दा त मिलाइ पनि हालिन्छ। कुनै ठाउँ पाँचवटा पनि छ भन्दैछ भने कुनै ठाउँ तिनवटा पनि। तर अब हाम्रो यहाँ श्रेष्ठ होटल भूपेन्द्र दाईकोमा पनि वनस्पति घिचाएको छैन, अन्न घिचाएको, मोमो चाउमिन थुक्पा घिचाएको, हाँडी घोप्टे पनि अब हेर्नुको लागि जानुपर्ने छ। हाउसदेखि अलिकति परतिरपट्टि मात्रै हो, त्यहाँ चाहिँ अब नजिकको भनेर पनि हिजो म गइनँ होइन, तर आज चाहिँ पक्का पनि जान्छु हाँडी घोप्टेको मुद्दा मिलाउनुको लागि। थ्री पिपल छ त्यहाँ, बाल्कुनीको हाँडी घोप्टे हो। अलिकति फेरि लुक्स हान्दाखेरि चाहिँ स्क्यान गर्नु अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ, बाल्कुनीको चाहिँ गाह्रो गाह्रै हुन्छ। र पनि अब उल्टै पल्टै हेरेर खोरभित्रै पसेर आफ्नै दाजुको घरमा हो, त्यता पनि हेर्ने छौँ है। अन्त दाजु यसलाई चमाचम तरिकाले यहाँनिर जोख्नुपर्छ कि भाइ, खोल्नु त झिक्नु त भाइ, भाले नि भाले होइन। लड्की चाहिँ फेरि घिच्नै खोज्दैन, के भएको हौ दाजु?
लड्की दुईटा छ कि उता अब चारवटा छ कि लड्की दुईटा छ।
लड्की कोराली कि अब कोराली, ए कोरालीहरू त हुन्छ।
कोराली, कोराली।
लड्की लानै खोज्दैन। ओहो भाले त दामी दामी रहेछ। ल यहाँ मलाई इटरीबाट पनि साथीले भाले चार पाँचवटा लगाइदिनु नि भन्दै हुनुहुन्थ्यो क्यानाडाबाट। इटरीमा रिसिभ गर्ने मान्छे छैन, पुऱ्याइ नै दिनु नि दाइ भन्दै त पुऱ्याउनु त गाह्रो हुन्छ हामीहरूलाई। दामी दामी भाले ल्याइदिनु भएको रहेछ, एकदम मजा मजाको ठिक्क ठिक्कको चटक चटक परेको। ल चारवटा भाइ, यो जोखा जोखा त काँटामा दुईवटा ल्याउँ त दाजु, दुईवटा ल्याउँ त, ल्याउँ त। आम्मामा, दामी दामी छ। लोकल मासु दामी छ है, दामी चमाचम ब्युटिफुल लभली सुपर हिट pump pump नै छ नि भाउजू मासु। फेरि लाटागाडा फ्रेस हाउसको फेरि अदुवा लगाइदिएको कि नलाइदिएको? ल लगाइदियो भने यो जोख्नुपर्छ भाइ। लु चारवटा कि त्यहाँ जोखौँ त्यहाँ जोखौँ होला गङ्गा जोख त। हो यहाँनिर दुई दुईवटा एकैचोटि लाउ त, 600 रुपियाँ होइन सट्ट।
उता सुँगुरको 100 यो दिनु ल।
ल, अब सासूको छोरी गङ्गा किराँतीले कुखुरा जोख्दैछ ठ्याक्क। लु लगाउ त। के गर्नु गाह्रो छ, भाले बुद्धि मिलेर गरी खानुपर्छ, सँगै मर्ने सँगै बाँच्ने कसम खाएर। ल खै कति केजी भयो भने, कतिको भयो भने 2140। ल 2140 झिक उता, दुईवटा उता झिक, 2140। अब यो दुईवटा लगाऊ। सेतो चाहिँ बड्का रहेछ, मिलेर बस्छ नि यिनीहरू होइन दाइ? भनेपछि यो 2190, 21 दुना 42, 4330 रुपियाँ। लु दाजु यो खोल्नु खोल्नु आउनु त, आम्मामा हेर त बाज्नु खोजेको। यहाँ ल्याउनु त दाजु। ए यहाँ पनि छ दुईवटा घडी चरा फेरि हो, यहाँ पनि यहाँ लगाइदिनु दाजु ल। यो तल्लो खोरमा चाहिँ लगाइदिनु, तल्लोमा सबै। त्यो सेतो पनि बाज्दैन नि दाइ होइन?
बाज्दैन, यिनीहरू एउटै हो नि।
एउटै लटको हो। ल है साथीहरू, आम्मामा हक सानो फेरि एकपल्ट हग्ने बित्तिकै 100 ग्राम स्वाट हुन्छ फेरि हो। टेन्सन त्यहाँ छ फेरि।
100 ग्राम हो अब। लु भाले त पुरा पुच्छर त लेडे रहेछ नि। के भएर चाहिँ यस्तो हुन्छ हौ, लेडे हौ?
होइन, त्यो बच्चामा त्यो उनीहरू ठुवा ठुङ गरेर
ए यो पनि लेडे। सेतो खालको भालेहरू त यो के भन्छ थारूहरूले पूजा गर्दो रहेछ, धिमालहरूले पूजा गर्दो रहेछ हौ सेतो भाले। ए हाम्रो साकेलामा पनि सेतै भाले चाहिन्छ? कस्तो मजाको छ घडी चराहरू। ल साथीहरू, अब घडी चरा पनि एभाइलेबल भयो है हामीसँग, साइज साइजको पनि भयो। अब हजुरहरूलाई चाहियो भने घडी चरा चमाचम लाटागाडा फ्रेस हाउसबाट पाउनु पनि हुन्छ। म हिँड्नु पनि आँटेको थिएँ, ठिक्क दाइले ल्याइ पनि दिनुभयो घडी चरा होइन। अब डाक्टर चाङ ड्याड कहाँ हुनुहुन्छ हो फेरि?
घरमै सुतिराख्नु होला।
यतापट्टि नै? हेलो बब, अब यतैबाट जाउँ त हाउसबाटै। ल हाउसबाटै जाउँ। यो पछाडिको चाहिँ यो बनाउनै पर्ने रहेछ।
वेल्डिङ गर्नु लगाएको अघि मैले भाँचेको छ कि।
अँ।
लाइनै थिएन नि त अघि।
ए अँ।
त्यही भएर भएन। अलिकति झ्याट्का हानेपछि सकिन्छ।
ए हल्लेको हल्लेकै।
यहाँनिर भाँचेको छ अहिले चाहिँ आइदिनु।
अरे हो 10 रुपियाँ, 10 रुपियाँ खोइ 10 रुपियाँ भान्जालाई पनि देखाउँ हाम्रो भ्लगमा। 10 रुपियाँ भान्जालाई, आमामामा 10 रुपियाँले देखियो देखिएन 10 रुपियाँ भान्जालाई हौ। लु कहाँ हिँडेको? आमामा ठ्याक्कै फोटोकपी नि उसको दाइ जस्तै नै छ नि। किमजोङ, किमजोङ है, किमजोङ सिद्धो है हाम्रो खजाना भनेपछि। बुवा बुवा बुवा, लु अब त्यो हाँडी घोप्टे बनाउनु पर्ने भयो। आगो बाल्दै गर्नु त तपाईँ। अब डाक्टर च्याङ चाहिँ हाम्रो ड्याड चाहिँ कृष्ण कटेजमा चिम्मा हानिरहनु भएको छ होइन। अब हामी हाँडी घोप्टे लिएर आउँछौँ, ड्याडले बनाउनुहुन्छ। अब सिद्धियो हाँडी घोप्टे। लु त बुवा ल आगो फुक्दै गर्ने। अब एउटा त सानो रहेछ, ठिक्क हुन्छ तर। हिजो लिएको 27,750को हाँडी घोप्टे चाहिँ चिलिम पुर्तु नाम भएर पनि फेरि पनि अब ज्योति बुनुकोमा मुद्दा मिलाएको हाँडी घोप्टे लिनु जाँदैछौँ। अनि जहिले सिनमा चाहिँ यही दाइ क्या आएर मुद्दा मिलाउनु पऱ्यो क्या, सजिलो हुन्छ नि त, कुदिनु परेन होइन। आज बिहिबार होइन?
शुक्रबार, भोलि शनिबार।
के भन्छ आज शुक्रबार हो र?
त्यही भएर त भनेको त भोलि सजिलो हुन्छ। कति दुईवटा छ होइन?
तिनवटा नि, त्यहाँ तिनवटा छ। लु दिन पनि बिर्सिन थालिएछ हौ। ल हाम्रो 17 सिटे हेलिकप्टर चाहिँ मदन भण्डारी राजमार्गदेखि भित्रैपट्टि पनि हामीले बाटोदेखि भित्रै पनि छिरायौँ। अब यहाँभन्दा यता चाहिँ हाम्रो 17 सिटे हेलिकप्टर जाँदैन होइन। अब हाँडी घोप्टे यतिखेरै निकाल्छौँ पनि भनेको थियौँ। अब हाँडी घोप्टे झिक्न लागि हामी गटाङटङ माइजूको हाउसमा मुन्टी पनि सक्यौँ। माइजू लु हाँडी घोप्टे लिनु आयौँ है। यो पातकीलाई अब आज कारवाही भइहाल्छ, एकैछिनमा कारवाही भइहाल्छ यसलाई। ल यसको दुमो सुमो सबै जिरो फिगरवालै छ।
जिरो फिगरवाला रहेछ त नि।
त्यही त चमाचम यतिको अब ठिकै नै हो। अब हाइट र ज्यान, हाइट चाहिँ भएको नि, लम्बाइ पनि भएको अल्गो, तर अब मासु चाहिँ I'm so sorry लागेको छैन।
ज्यान चाहिँ अलिक नभएको।
लु बाँध बाँध भाइ बाँध, यसलाई सर्लक्कसँगले पाता कसेर यसको कारबाही 17 सिटे हेलिकप्टरमा गटाङटङ। एकछिन माइजू अब त्यहाँनिर बाँधिसक्छ कि अनि त्यहाँदेखि झिक्नेलाई माइजू। ल हस् माइजू हस्।
ल चमाचम ब्युटिफुल नै अब यत्तिकै भन्नु पऱ्यो है। अब यो लगेर चाहिँ हामी कटङटङ फेरि पनि अनि चाहिँ हामी हाँडी घोप्टेहरू हेर्नु जाने। यो 17 सिटेमा भाइलाई अब त्यहाँ कारखानासम्म छोडेर त्यहाँदेखि चाहिँ स्कुटी लिएर म पनि निस्किन्छु। जग्गा उखालिदेऊ, जग्गा उखालिदेऊ। यो पनि फाइटर प्लेन जस्तै नै छ। ताना ताना तिमी ताना भाइ, अलिक ताना न, ताना अलिक बल गरेर ताना त। होइन ताना ताना मात्रै, ताना मात्रै, तिमी उता ठेल्छ, उसले ठेल्छ, ताना हो ठेल्छ हो, ताना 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 लु ताना ताना ताना। नक्कली तँलाई अब आज तेरो कारवाही भइहाल्छ। नक्कली पोइ खोजेर धुन चुकड। तान न भाइ, गर न, उचाल न मुनिबाट। यत्रो सुँगुर 11,000को सुँगुर गोवाले भन्छ। ल अब हाम्रो हाँडी घोप्टे पनि ल्याएर सर्लाक्क कारखानामा कारवाही पनि भइसक्यो। अब सरसफाइ गर्ने हो, चिटिक्क बनाऊ। यो माथि पनि पखाल होइन। 12,000को आइटम हौ त यो।
सस्तो त रहेछ नि त। ब्युटिफुल
लु जाउँ लु, अब हाम्रो भुपेन दाइकोमा लोक सान्ने हो।
लुक छान्नुभन्दा तपाईँलाई सुँगुरले लुक छान्छ।
अब पहिले चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ हाम्रो श्रेष्ठ होटल भूपेन्द्र दाईको पनि हाँडी घोप्टे हेर्नुपर्ने। अब हाउस नजिकको मोमो चाउमिन थुक्पा सबै नै घिचेको, फेरि यति मिठो हुन्छ यति।
बियर पनि वाइन पनि,
वाइन स्वाइन सबै साँच्ची नि, त्यता पनि पो त बिर्सी पो रहेको हो त।
वाइन पनि लोकल लोकल।
ल सबै थोक घिचेको हाँडी घोप्टे के अरे। लु उठै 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 उठै। खोर सानो भयो त यो, धेरै नै सानो भयो। सानो खोरमा फेरि हेब्बी नै देखिन्छ हाँडी घोप्टेहरू। होइन त मैले लगाइदिएको हाँडी घोप्टेहरू यो जाँतेको बहिनीको सरिता बुनुको, सरिता राई बुनुको हाँडी घोप्टे। अब वनस्पति घित्तो त्यहाँ चाहिँ हुनु चाहिँ यहाँ चाहिँ अब यस्तो घिचेपछि त बवालै हुन्छ। उट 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 उट। ठिक ठिकैको रहेछ, त्यस्तो ठुलो त होइन। छाला बाक्लो हुनु थालिसकेको छ दाइ। यो खोर अलिक टाइट भयो क्या, खोर टाइट भयो दाइ यो। होइन होइन दाइ, यो धेरै नै टाइट भयो यिनीहरूलाई। धेरै नै टाइट भयो क्या। सानो त सानै खोर भएको राम्रो कि दाजु, तर खोर टाइट भयो। यो हेर्नु न अब यसलाई त्यस्तै,
त्यसलाई चाहिँ साह्रो हुन्छ भाइ।
यसलाई पनि सानो हेर्नु त अब ठ्याक्क बस्ने खाने फिला मासु लाग्दैन क्या फेरि यस्तो भएपछि दाइ, फिला खुम्चिन्छ नि त।
त्यो खुम्चिँदो रहेछ क्या, बसेर खान थाल्यो क्या पछि आएर यिनीहरू।
त्यो ठाउँ नै भएन।
ऊ त्यो हेर्नु नि त्यसरी बस्छ अनि त्यो सुत्नै भएन क्या।
अलिकति कति चाहिँ भने तपाईँले आधी फुट जति चाहिँ अलिकति लामो बनाएको थियो भने राम्रो हुन्थ्यो हौ दाजु, आधी फुट जति चाहिँ। हेर्नु त अनि यसरी अब बिचरा यसलाई गाह्रो भयो क्या अझै।
उयोलाई चाहिँ गाह्रो भयो क्या सुँगुरलाई, त्यसलाई चाहिँ सानोलाई चाहिँ गाह्रो भयो क्या। उनीहरूलाई त दुईजनालाई त ठिकै छ कि
यो त अनि दाइ अझै पालो भने त अझै बढ्छ हौ
बढ्नै फेरि हो।
यो सुँगुर त।
उठाइ
त्यो बहिनी हस्पिटल जानु नपरेको भए म पाल्थेँ दाइ मलाई।
को बहिनी?
त्यो जाँतेको बहिनी क्या दाइ। अनि यसको त पुच्छर काटेको छ नि त हौ यसको।
काटेको छैन भाइ, काटेको छैन, त्यो नकाटेकै हो।
हो र दाइ, कि यो त छेस्के त होइन नि दाजु?
होइन होइन, मैले नकाटेको क्या,
ए हो,
मैले नकाटेको, मैले ल्याएर खसी काटेको नि त भाइ त्यो।
ए सानो पाठै लिएर,
अनि यो त मजाले बढेको पो त भाइ,
ए पाठै पो किनेको दाइ?
पाठै त किनेको त नि।
पाठै त किनेको छैन, पाठै उता किनेको त सानो पाठै किनेको।
म त ठुलै पो किनेको लगाएको होला भन्छु नि। मेरो त चारो पनि धेरै खाँदैन, ठ्याक्क खायो र बस्यो सर्लक्कसँगले। टाउको चाहिँ हिले माछाको जस्तै रहेछ ठुलो हाँडी घोप्टेको त्यसको। खा खा लु खा। सुँगुर सानो हो दाइ। कति चाहिँ हो अब, कति दिएर लानु हौ? लु आउनु त।
पाठै किनेको दुइटा, एउटा भुनी एउटा बुच्चा ल्याएको कि उहाँबाट पो ल्याएको थियो, उताबाट तल खसेको।
यसलाई यो पाठा?
अँ, ऊ त्यो पाठा। बसिहालेछ त। यसले त खानु पनि छोडिदिन्छ यसले। फेरि हेर न।
यसले चाहिँ मजाले खाँदैछ यसले चाहिँ।
ओ यसले त गम के गम खान्छ भन्छ, अनि त्यहाँबाट सुतिहाल्छ। गम के गम खान्छ सुत्छ।
यो डराए जस्तो छ यो मलाई देखेर।
यो चाहिँ डरायो।
अलिक छोटो पनि रहेछ सुँगुर।
कुन?
त्यो पल्लो चाहिँ क्या?
यो?
अँ।
यो त बस्ने ठाउँै नभएर हौ भाइ हो।
छोटो क्या?
होइन, यस्तो छ, बस्ने ठाउँै छैन क्या।
दाइ अनि कति चाहिँ लिएर लानु हौ?
खोइ त कति भन्नु हौ?
हँ?
अब त्यो भाइले त्यही भनेर भन्दै थियो, बिहान पनि त्यसले फोन गरेको थियो, पाठा ल्याइदिन्छु दुईवटा, 16,000 रुपियाँ हाल्नु दाजु त्यो पाठालाई।
अँ।
ठुल्ठुलो छ तपाईँको पाठा, यत्रो यत्रो छ पाठा, 16,000 रुपियाँ दिनु, अहिले पाठाको दाम पनि छैन, त्यो 52,000 रुपियाँ दिनु नि त दाइ, म आउँछु खोला पारी कता लिनु पनि आउनु छ भनेर भन्दा दिन्न होस् छोडिदियो भनेर भन्दै मैले सुशान्तलाई 20 पो भनेर भन्नु।
अब 52,000 त त्यसले दिएको हो त दाइ, होइन जस्तो लाग्छ हौ दाजु हौ। हँ?
साइना पनि आएको थियो, 52,000 त साललाई पनि आएको थियो, 52,000 त ठिकै हो दिँदा हुन्छ भाइ भनेर भन्यो।
मलाई फेरि अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ क्या दाजु अब होइन। अब गाउँ छिमेकीमा मलाई चाहिँ अप्ठ्यारो चाहिँ साह्रै अप्ठ्यारो लाग्छ दाइ। त्यही भएर पर परको मात्रै सुँगुर किन्नु मन लाग्छ, नबोलाओस् पनि भन्छु होइन।
हजुर।
होइन छरछिमेकीमा नि मलाई अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ दाइ।
मैले त्यो भाइले दिएको भाइ, उसले दिएको दाजु म 16,000 रुपियाँ दुईवटा पाठा बुच्चा बुच्चा ल्याइदिन्छु हालिदिन्छु, म यहाँ पारी पनि आउनु पर्नेछ लिएर आउँछु भनेर भन्दै थियो। अनि मैले भने खोइ सुशान्तलाईसँग मैले त पैसा पनि लिएको छु यसो यसो भनेर भने, दिनु त भएको छैन होला नि दाजु भनेर भन्दै थियो। मैले यसो भनिदिएको छु यसरी त्यो भाइले दिएको भनेर भनेको छु भनेर भन्दै, ल के हुन्छ फोन गर्नु नि दाजु भनेर भन्दै थियो।
पाठा चाहिँ तपाईँको के हुन्छ भने नि दाइ, अब हुन त उसले अब पाठाबाट ढुङ्ग्राउनु खोजेको होला मेरो विचारमा होइन।
अनि ठुल्ठुलै छ अरे पाठा पनि।
दाइ अब तपाईँले देख्नुभएको छ त?
होइन।
अनि
ठुल्ठुलै छ, तपाईँ चित्त बुझेर भने चित्त बुझेर भने नहाल्नु न दाजु भनेर भन्थ्यो क्या, म लिएर आउँछु चित्त बुझेर भने नहाल्नु भन्ने कुरो गरेको थियो।
कस्तो दामी भएको छ नि हाँडी घोप्टे त। अनि यो त हामीले लगाइदिएको होइन त, जाँतेबाट लिएको हौ।
त्योबाट चाहिँ ल्याएको 26,500 26,500मा
ए
अँ यो मोबाइल फुटेको बेलामा क्या त्यतिखेर ल्याइदिएको हाँडी घोप्टे होइन त यो।
मोबाइल फुटेको बेला क्या, मोबाइल फुटेको बेला 26,500, 26,500मा ल्याएको नि त।
अनि हिजो अस्ति भर्खर लिएर आएको कति महिना हो?
कति महिना, 3 महिना भइसक्यो मुला।
3 महिना पुगेको छैन होला हौ दाइ हौ।
पुग्यो नि, पुग्यो नि। आज कति गते?
5 गते आज।
आज 5 गते होइन, ठ्याक्कै पुग्यो।
5 गते 6 गते हो, 6 गते।
शनिबारको दिन ल्याएको, शनिबार आइतबार ल्याएको होइन मैले, आइतबार ल्याएको, ठ्याक्कै 5 गते पुग्यो 3 महिना।
अँ तर दाइ यो चाहिँ सुँगुर नि अझै बढ्छ बढ्नु चाहिँ दाजु। फेरि त्यो बहिनी बिचरा के पनि भनौँ भने थक थक लाग्यो अरे उसलाई क्या।
कुन यो सुँगुर देखेर?
अँ होइन, बेच्नु उसले चाहेको थिएन।
ए अहिले ल्याएको?
यो सुँगुर अँ ऊ हस्पिटल जानुपर्ने, पैसाको अभावले पनि होइन उसलाई फेरि हस्पिटल हेरिदिने मान्छे नभएपछि त्यस्तो हुन्छ।
अँ अब कोही हेरिदिने मान्छे नभए।
मलाई यो बेच्नु मन थिएन दाइ। अब सुँगुर मैले छोडिसकेपछि अब अरूको भरमा गर्दाखेरि अब घट्छ पनि, अनि बरु यो पनि लगिदिनु, बरु पछि हस्पिटल गएर आएर चाहिँ म पाठा लगाउँछु भन।
अँ होइन, पहिला त यति मजाले चारो खान्थ्यो नि भाइ, यो यहाँको होटलको त्यो मासुहरू खान थाल्यो, हड्डीहरू खान थाल्यो, अनि के त्यही मात्रै खोज्ने क्या खालि।
ए त्यही मात्रै है।
त्यसै मात्रै खोज्छ। अनि त्यो पकाएर दिन्छु म, खुदीहरू पकाएर दिन्छु कि खालि त्यसै मात्रै खोज्ने, टोक्ने मात्रै चिज खोज्ने क्या। अनि एक दिनदेखि अहिले चोखट भुस मात्रै हालिदिनु थालेको। लु कसरी नखाँदो रहेछ, भुँडी भोको भएपछि त खान्छ नि त, खान्छ।
खान्छ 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 खान्छ। तर होटलको चारोले चाहिँ नि सुँगुर तन्किन्छ, लास्टै छिटो तन्किन्छ होइन। एक दुई घर छ दाइ।
किन हो क्या सबैभन्दा
अब मान्छेले अजिना खुवाउँछ कि, अजिना खुवाएको सुँगुर यस्तो नमिठो हुन्छ, यस्तो नमिठो बोसो त्यही खालको निस्किन्छ।
मैले खुवाउँदिनँ, मैले खुवाउँदिनँ। नुन चाहिँ खुवाउँछु म, नुन चाहिँ किनेर ल्याएको छु, नुन चाहिँ खुवाउँछु, अजिना खुवाउँदैन।
नुन त दिनु कि राम्रो, नुन खुवाएको त राम्रो। म एक दुईवटा घरको सुँगुरै किन्दिनँ नि त अजिना खुवाएकोले।
नुन अजिना त्यो अजिना बेसी खाएपछि भुँडी पनि लाँदै हुँदो रहेछ क्या।
घिनलाग्दो हुन्छ त्यो, राम्रो पनि होइन त्यस्तो।
भुँडी यस्तो भुँडी लागेको छैन, भुँडी लागेको पनि छैन, यसरी हेर्नु च्याप्प छ क्या।
अब हामी चाहिँ थाहा पाउँछौँ, चिन्छौँ र हामी किन्दिनौँ दाइ। अब दाइ के चाहिँ गर्नु त, मैले अब त्यही 52,000 लाउनु पर्ने होला मेरो विचारमा दाइ कि। अब
टाढो लाग्दैन हौ भाइ 52,000 रुपियाँ।
यो सुँगुर भनेको नि त
दाइलाई पनि बिहान पनि भन्दै थियो होइन, अनि मैले भने सुशान्तसँगलाई मैले दिइसकिसकेको छु सालनाले भने 52,000 रुपियाँ त ठिकै भाइ, त्यहाँभन्दा त लाउनु सकिँदैन भने सालनाले दिएको हो त भाइ त्यति दाम भन्दैन भने सालनाले।
होइन, 52,000 धेरै नै हो, दिएको ठिकै होइन दाइ, ठिकै हो।
हिजो पनि आयो आज पनि आयो, 52,000 दिएको हो दाम भाइ भनेर भने
अब त्यति नै राख्नु कि दाइ, मलाई अप्ठ्यारो हुन्छ। 52 अब दिएको थियो कि थिएन त्यो आफ्नो ठाउँमा छ होइन।
होइन, दिएको दिएको भाइ
हुन त अब मेरो पनि मनमा पाप त जाग्छ, अब तपाईँको मनमा पनि पाप जाग्छ होइन।
जान्छ
तर दाजुभाइ हो हामी। अब तपाईँले भन्नुभयो दिएको भाइ यति दिएको भन्नुभयो होइन, हिजो अस्तिको दिन पनि भन्नुभयो नि त तपाईँले।
होइन, त्यो डाँटेको मैले उसलाई पनि भनेँ नि त, के अरे हाम्रो नवीनलाई, अब सुशान्तलाई सुनाउनु पऱ्यो के भन्छ भाइ, अब फेरि लगेपछि चाहिँ दाइले हामीलाई नसोधी दिनुभयो भनेर भन्छ, मन दुखाउँछ भाइहरू, अब उतैबाट मासु ल्याउँछु म नवीन भने एकचोटि भन्नु नि दाजु के भन्छ। 52,000 रुपियाँ त ठिकै हो दाजु, दिएकै हो दाम चाहिँ त्यतिको त दाम दिएकै हो।
फेरि बालकुनीको सुँगुर मलाई यस्तो अप्ठ्यारो लाग्छ। अस्ति खेरुवामा
होइन हाम्रो त्यस्तो हुँदैन भाइ, हाम्रो त्यस्तो हुँदैन।
नि
तिमी एकचोटि लगेर हेर।
होइन, म यहाँ होइन, यहाँको सुँगुर छ नि दाइ, मैले भन्ने यहाँको भनेको चिल्लो चाप्लो सबै थोक घिचेको हुन्छ कि राम्रो हुन्छ, सोचेको भन्दा मासु राम्रो पनि झर्छ, धेर पनि झर्नु सक्छ। यो तपाईँको बिचको सुँगुरमा धेर छ मासु, यसमा अलिक कम्ती छ, त्यो त अब सानै भइहाल्यो होइन।
बास तर खाना चाहिँ साह्रै मजाले यो खान्छ, असन्तोकी चाहिँ यही छ है फेरि भाइ, असन्तोकी।
यही ठुलो चाहिँ छ असन्तोकी चाहिँ।
अब यो खान्छ खान्छ कि भक्कै सुतिहाल्छ, यो चाहिँ ठाडो पारेर यसो गरेर बसिरहन्छ नि, फेरि डोडमा जान्छ, छ भने खाएको खाए गरी बस्छ। अब यसले चाहिँ खान्छ खान्छ उतै हग्छ वर्छ गएर सुतिहाल्छ, हग्छ खाइसकेपछि।
अनि अब ठिकै छ दाइ, अब टाढाको अब देउताले दिएको र नजिकको भूतले दिएको 52,000 भनेको नजिकै भूत काम लाग्ने पनि हो। दाजुले भन्नुभयो अब त्यति नै दिएको भनेपछि मैले पनि अब केही पनि भन्ने दाइ होइन।
होइन सालनाले पनि दुईचोटि आइसक्नुभयो, लानु पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
लु त्यसै गरौँ न दाइ, भोलि बेलुका उठाउँछु। लु लु जाउँ, अब ठिकै हो दाइको।
म टाढो
अब हाँडी घोप्टे म फेरि उहाँ माथि पनि जानुपर्ने छ क्या, सुके चौरीमा बिचरा त्यो दिदीले पनि मलाई नै दिन्छ सुँगुर, जहिले जहिले जस्तो सुकै अवस्था मलाई पनि त्यहाँ जानै पर्ने छ, 5वटा छ त्यहाँ।
दुई तिनवटा जहिले तहिले होइन। इन्दिराले पनि भन्नु कि अब भाइले फोन गरेर यसो भन्दैछ, सुशान्त भाइलाई भनिहेर्नु, उसले त्यति नै दाम लगायो भने ठिकै छ नि त, मलाई उता दिनु र यहाँ दिनु, हामीबाट मासुहरू ल्याउँछौँ किन उता दिइरहनु त भनेर भाउजूले पनि त्यसै भन्नु।
हो त, सही कुरा हो, त्यो पनि हो, तपाईँले पनि भन्नु पनि पर्छ होइन। तर अब सुँगुर भनेको चाहिँ यो चाहिँ ठुलो हो होइन।
ऊ बसो, ऊ बसो, अब हेर है त्यो बसो, त्यो अब बसो, त्यो त्यसरी बसेर खान्छ क्या। अनि त्यो पछाडिको फिलाको नि मासु नि यसरी त्यो छाला नि गोब्रिँदो रहेछ क्या
अब सजिलो सजिलो भोलि झिक्नु पनि सजिलो, ठिकै छ दाइ।
छाला
अब
यो चाहिँ कम कि कम खान्छ अनि हग्छ र सुतिहाल्छ। ऊ त्यो चाहिँ हो त्यसरी नै खाने खाइरहने, डोडमा जति तारो हुन्छ सबै
लु जाउँ जाउँ जाउँ, अहिले जति हेरेर झन् सानो सानो देखिन्छ, टेन्सन पो हुन्छ त। आइहो, जति हेर्दै बस्यो हाँडी घोप्टे झन् सानो सानो देखिन्छ होइन। अब मुद्दा मिलाइयो दाइको, जे जस्तो भए पनि छिमेकी दाइ काम लाग्छ, चाहिन्छ पनि। हाँडी घोप्टे ठिकै हो, टाढो होइन, नजिकै हो। हाम्रो कारखाना यहाँनिर छ होइन। दाइको अब हाउस यहाँ पछाडिपट्टि हो, मेरोभन्दा 3 घर तलतिर मात्रै हो दाइको पनि। अब चमाचम भोलि सजिलो हुन्छ, स्वाट्ट गयो उनो ट्याक्क ल्यायो। अब यहाँ हेरौँ है त, अब डक्टर चाङ ड्याडले चाहिँ के गर्दै हुनुहुन्छ त अब यहाँनिर। आम्मामामा। पुलत पुलत ल तातो पानीले पिल्छ भनेको यस्तो हुन्छ है साथीहरू, स्वाट स्वाट जान्छ। बोसो चाहिँ बोजू अस्तिको चाहिँ 3 तले नै थियो, अस्तिको बोसो चाहिँ 3 तले नै थियो,
तिनताले नै थियो अस्ति एकचोटिको चाहिँ।
खानु सक्नु भएन। अब यो चाहिँ अहिले वनस्पति खुवाएको मात्रै छ, एकदम राम्रो छ बोजू। सुँगुर छ कि छैन अहिले लगाएको?
अब हेर्न आउन अस्ति बाबुको दाजु कि कुन चाहिँले लगेको अस्ति त्यो चाहिँ?
अस्तिको मैले नि लिएको त, अस्तिको मैले नि लिएको नि, अस्ति नै होइन।
अस्ति नै कहिले ल्यायो?
बाहुनी दिदी पनि थियो नि, ट्याउ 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 बोल्दै थियो नि बाहुनी होइन।
त्यस पछाडिको पनि लग्यो दसैँमा।
ए फेरि कसले लगाएछ त्यो चाहिँ अर्को त फेरि?
को नि बाबुकै दाजु दाजुभाइ आउँदा भन्छु म।
होइन, हामी होइन नि, यहीँ आउनु क्या, खबर गर्न आउनु होइन।
अहिले आउँछ त अब त्यो 15,000 लायो भने बेचिदिएर चैतो भोलि भए
छ एउटा बेच्ने छ अब,
एउटै पाल्छु, अन्त सानो पाएको
अन्त एउटै मात्रै पाल्नुहुन्छ। लु म हेर्नु आउँछु नि त ल आमा।
10 अब एक चैतो भोलि चाहिँ पाल्छु, ढुटो छ कि अलिक
ए ल आमा, ल ल ल ल। अब पछि फेरि अब कहिले हुन्छ बोलाउनु ल।
ल ल, मेरो फोटो पनि खिचाइराख।
त्यो खिचेको छ यहाँ, अस्ति पनि खिचेको छौँ हामीले, बुझ्नुभयो?
तल मेरो माइलीलाई माथितिर पनि पठायो रहेछ।
माइलीले मेरो
मेरो बुहारी
माइली बुहारी तल 16 नम्बर चौरी।
मेरो माइली बुहारी,
ए बुहारी चाहिँ भयो तपाईँको, म त छोरी हो भन्दैछ त नाना त।
माइली बुहारी छोराको दुई छोरा दुई छोरी दुबईमा मरेको नि त नि मेरो माइली।
बुहारी चाहिँ हो। ए होइन, म जान्छु त्यता पनि जान्छु, त्यहाँबाट पनि दसैँमा पनि त्यहाँबाट मैले ल्याएँ दुईवटा सुँगुरै ल्याएँ त्यहाँ पनि।
उहीँको पनि
ल
मैले त्यो खै बाबु खै दाजु होला भनेर कुन चाहिँ
लु लु, अब यसमा अहिलेको चाहिँ वनस्पति खिचेको हो कि यो तिन तले बोसो छैन होला आमा।
सुन्नु नबुझ्नु के के भन्छ
बुढिया लोकले तिन तले बोसो त्यो अस्तिको भन्नुहुन्छ क्या, अहिलेको छैन बोसो। छ्यामा के छ आमा, मेरो छ्यामा बढी अब कहाँबाट मुन्टिनु भएको आज फेरि?
फोटो अस्ति खिचेर
कहाँबाट आउनुभएको छ्यामा?
म धरान गएर आएको।
छ्यामा ए धरान गरेर चाहिँ आउनुभएको?
हजुर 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 हजुर।
ए ल, पुरै पल्टनै रहेछ नि त, फुल पल्टनै रहेछ, पल्टन पल्टन।
यहाँ पल्टनमा जानु न, यहाँ हाम्रो इन्डियाको चेलीबेटी दुईजना।
ए ए हो र, हर्क साम्पाङको पार्क हेरेर आएको बाबुहरू पनि इन्डियाबाटै मुन्टेको डाइरेक्ट।
लु त।
हाम्रो बढिया। लु ल बोजू लु, अब यो चाहिँ नि राम्रो छ मासु, अब भोलि पर्सि म मुन्टिन्छु त्यहाँ तपाईँकोमा हेर्नु ल।
हेरिरहन्छ नि, त्यही नै हिँडिरहन्छ के त भने माथिदेखि फोटो खिच्दा पनि हुन्छ नि, माथि बाटोदेखि सजिलै
म बोल ल।
मेरो छोराको नयाँ नौलो बोलीले नै सबैलाई।
अब जस अब हर्क साम्पाङको पार्क घुमेर आउनुभयो, अब मासु लगेर टक्क बजाउने।
हजुर जाने।
आजको मासु पनि राम्रो छ ल बाबा, ल ल ल। स्पेसल्ली अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो लाटागाडा फ्रेस हाउसको बिग फ्यान इन्डियाबाट पनि उहाँ हाम्रो नानीको ड्याडले चाहिँ पुरै लुक्स हान्नु हुँदो रहेछ मेरो भ्लगहरू होइन। इन्डिया कुन ठाउँबाट आएको बाबा?
वेस्ट बङ्गाल।
ए वेस्ट बङ्गाल सिलगढीबाट। तपाईँहरू मेरो भ्लगहरू हेर्नुहुन्छ, रिल्सहरू?
हजुर।
त्यही त, इन्डियाबाट धेरै साथी, सिलगढी मात्रै होइन, गान्तोक अनि यता कालिम्पोङतिरबाट पनि धेरैले हेरिदिनुहुन्छ होइन। कहिले आउनुभएको यता नेपाल चाहिँ?
हिजो।
हिजो। यहाँ हाम्रो छ्यामाहरू चाहिँ आफ्नो मान्छे हो तपाईँहरूको? ए अहिले चाहिँ कहाँ पुगेर आउनुभएको?
उहाँ धरान।
धरान पार्क घुम्नु जानुभएको हो? हर्क साम्पाङ मन पर्यो?
हजुर।
पार्क राम्रो छ है, लभली नै छ। अब कहिले यता नेपाल चाहिँ आएको बाबा?
बाबा
होइन होइन, आफूहरू चाहिँ कहिले आएको यता नेपाल चाहिँ क्या? लेट हिजो मुन्टेको?
हिजो।
सो सरी, हिजो मुन्टेको आजै गइहालेको उता लुक हान्नु हर्क साम्पाङ पार्क।
हजुर।
अब कहिले जाने घर?
अब पर्सितिर।
पर्सितिर। जस नेपाली मजाले बोल्नु हुँदो रहेछ नानी। बाबुको नाम, बुनुको नाम चाहिँ के अरे?
रोजी राई।
रोजी, रोजी राई। धेरैजना हुनुहुन्छ यहाँ, बोजूहरू पनि हुनुहुँदो रहेछ त। अनि बोजूहरू पनि पार्कमै घुमेर आउनुभएको। राम्रो छ है पार्क जे होस्। धरान बिहान कति बजी जानुभएको?
8 बजीतिर।
8 बजे। दुईजना चाहिँ उता इन्डियाबाट आउनुभएको?
सबैजना
ए सबैबाट इन्डियाबाट आउनुभएको हो। My God, so sorry भनेपछि यता छ्यामा मात्रै नेपालको पर्नुभयो। ए बोजू पनि? ए जस उता भन्दा त्यहाँ त गर्मी नि बाबु।
ठिकैको
होइन, उहाँभन्दा धेरै अलिक गर्मी हो।
उतै छ है, हाम्रोतिरै गर्मी बेसी छ।
हो, अनि त्यता शीतल जस्तो लाग्छ त हौ।
जानुभएको छ कहिले?
छैन गएको चाहिँ, अब आउँछु ल, अब तिम्रोमा आउँछु पछि।
भन्नु न।
पछि आउँदाखेरि।
तपाईँ कानको कहाँबाट किन्नुभएको मलाई पनि भन्नुहोस्, मेरो पनि
ए यो चाहिँ यो भनेको चाहिँ मैले काठमाडौँबाट लिएको हो क्या। पहिले मैले पसल गर्दाखेरि अनि लगाएको हो, त्यत्तिकै त्यत्तिकै लाएको लाएकै भएको।
मलाई पनि एउटा मगाइदिनुहोस् न।
ल कहिले जाने अब?
पर्सि सोमबारतिर।
सोमबार, सोसरी सोमबारभित्रमा फेरि आइपुग्दैन होला।
अर्को पालि आउँदाखेरि राखिदिइराख्नु
ल ल ल ल, एकदम एकदम राखिदिन्छु। ल ल, नानीहरू राम्ररी जे होस् राम्रो भयो आज होइन। बाबाको नाम चाहिँ के हो?
बर्ते राई।
बर्दे राई। मेरो भ्लगहरू हेर्नुहुन्छ है?
हजुर।
आम्मामामा, ल एकदम सम्झेको छ, मिस गरेको छ मेरो बारेमा।
बाबाले भन्नुभएको तपाईँको बारेमा
हजुर, तपाईँलाई पनि भेटेर आउनु भनेर।
भेटेर आउनु भनेर।
ए, यहाँ छ्यामासँग त नि म जहिले भेटिबस्छु नि त। छ्यामा त फेरि मेरो जिग्री हो क्या, बुढिया लोक त गफ खतरा।
को मान्छे अङ्कल भन्दै हुनुहुन्थ्यो कि, अनि भाइरल मान्छे भनेर भन्दै कि ए त्यो सुँगुर काट्ने मान्छे भनेर बाबाले हेरिराख्नुहुन्छ।
हो। ल बाबु, ल ल, बाई बाई।
Bye bye.
छ्यामा, ए तुम्मा, अब तपाईँले त यहाँ सिर्कना हान्ने बेला भयो नि त। अनि मेरो बिग फ्यानहरू उहाँ पुरा मेरो भ्लग हेरिराख्दो रहेछ नानीहरूले उहाँ।
कान्छा भाइले हुन्छ र तिम्रो कति हेर्छ
अनि यसो यहाँ लिएर यसो देखाउनु पर्छ पर्दैन? यहाँ अहिले नानीले बोलायो,
देख्यौ नि आज त होइन।
म दाजु हो दाजु, बुझ्यौ? त्यहाँ पछि अब ट्याक्क त्यहाँनिर अब बुवाहरूलाई पनि अब दाईलाई भेटाएँ, दाई पनि अब दाईको पसल पनि भिजिट गरेँ, हेऱ्यौँ भन्नुहोस्। ल त्यहाँ सिर्कना हानी हानी तिम्रो साथीभाइहरूलाई पनि सब्सक्राइब गर्नु लगाउनु। ल बर्दे राई अब ब्रदर है, जस तपाईँले मेरो भ्लगहरू धेरै हेरिदिनु हुँदो रहेछ, खुसी लाग्यो। यहाँ बाबुले पनि अब मनले थाम्नु नसकेर अन्याय र अत्याचारले सीमा नाघिसकेपछि माटो बोल्छ भने जस्तै नै बाबुहरूले चाहिँ दाइले त मैले देखेको त भनेपछि अनि कुरामा कुरा आउँदा चाहिँ जे होस् मेरो बाबाले भ्लग तपाईँको साह्रो हेर्नुहुन्छ भनेपछि दाइ तपाईँलाई धेरै धेरै धन्यवाद, लभ you, माया छ है सिलगढीवासी।
यसो गरिदिनुहोस् गरेर।
अनि ल त्यो त बाबुहरूले पो गरिदिनु। ल फेरि एकपल्ट, ल फेरि एकपल्ट वान्स मोर बाई।
बाई।
ल अब चाहिँ म हाँडी घोप्टेको मुद्दा मिलाउनु जान्छु है त। ल अब यतापट्टि हाम्रो दिदीकोमा पनि हाँडी घोप्टे लिनु जानुपर्ने। यो बाटो हो कि पल्लो बाटो, म कन्फ्युज भएँ। यही बाटो जस्तो पनि लाग्यो होइन, यही बाटो हो। अब सधैँभरि आइराख्दैन, कहिले काहीँ घरिघरि आइन्छ। यहाँबाट दिदी, ए दिदी, साथीहरू अब यहाँनिर आयो होइन, सुकेचौरदेखि ठ्याक्क पश्चिमपट्टि हो। अब यहाँबाट चाहिँ मैले भ्लगिङ पनि मेरो सुरुवाती फेस पनि यतैबाट पनि भएको हो, भ्लगिङ सुरु गरेको मैले होइन। यहाँको दिदीको चाहिँ हाँडी घोप्टीहरू मैले 1,03,000मा होला लगभग चारवटा हाँडी घोप्टो पनि लगेको। मेरो सुरुवाती भ्लगिङ यहीँबाट, यही ठाउँबाट पनि मैले सुरुवात गरेको हो। जस दिदीले हाँडी घोप्टीहरू पनि वर्ष्यौनी मलाई नै दिनुहुन्छ। हिजो अस्ति पनि मैले लगेँ यहाँ दिदीकोबाट भने, अब फेरि पनि दिदीले 5वटा छ हेर्नु आउनु नि भन्नुभएको थियो। अब हाँडी घोप्टी हेर्नुको लागि 5वटा म मुन्टिसकेको छु हाम्रो दिदीको हाउसमा भने। हाम्रो दिदीले यहाँ खाना पकाउँदै पनि हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ मेरो दिदी? त हाम्रो दिदी चाहिँ अलिक लजाउनु पनि हुन्छ, अब भ्लगमा नल्याउनै मलाई पनि भन्नुहुन्छ। यी हाँडी घोप्टीहरू अब मजा मजाको सर्ट सर्ट परिकाको पनि हुन्छ यहाँको चाहिँ होइन, राम्रो पनि हुन्छ। किनभने मैले पहिले सुरुमा लाँदाखेरि पनि यहाँको धेरै राम्रो राम्रो हाँडी घोप्टीहरू लगेको। 5वटा है दिदी, अलिक सानो सानै रहेछ त दिदी अस्तिको भन्दा त। हजुर खुट्टा होइन, सुँगुर पनि अलिक सानो सानै पनि रहेछ। उठ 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 कान्छा उठ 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 कान्छा उठ। सुँगुर फेरि निस्केन यता पल्ले। आयो चारो लगाइदिनु लगाइदिनु नाना अलिकति। ए बनाउँदै हुनुहुन्छ? लु अहिले चारो लगाएपछि फेरि एक झङ्क हेरौँ है त साथीहरू। सुँगुर चाहिँ दिदीले रमिता लाग्दै बनाउनुहुन्छ, दुःख बेसरी गर्नुहुन्छ है, राम्रो राम्रो हुन्छ हाँडी घोप्टेहरू। अब अहिले एकछिनमा चारो लगाइदिएपछि हेरौँ है। ल हाँडी घोप्टेहरू दामी छ, दामी दामी, एकदम सर्लक सर्लक परेको काँक्रा जस्तो छ नि हौ साथीहरू, काँक्रै भन्नुपर्छ यसलाई चाहिँ।
यस्तो मजाले पाल्नुहुन्छ दिदीले, सर्लक सर्लक बनाउनु पनि हुन्छ होइन। यो चाहिँ अब सेतो खालको छाला भएको हाँडी घोप्टीहरू बुन्नु हो होइन। सेतो खालको छाला चाहिँ पातलो पनि हुन्छ, राम्रो पनि हुन्छ, जस एकदम दामी राम्रो चमाचम छ। अझै चारो पुगेन दिदी, आउनु लगाइदिनु लगाइदिनु ल आउनु। यस्तो राम्रो छ है सुँगुर चाहिँ यहाँको, जस धेरै राम्रो क्या। यहाँ दिदीहरूले चाहिँ धेरै राम्रो बनाउनुहुन्छ। आउनु दिदी, आउनु आउनु, ल्याउनु न। ल राम्रो पाँच पाण्डव जस्तै नै मिलेर यति मजाले मिलेर घिचेको पनि छ। आइहौ घोच्यो त हौ, यता यहाँ उयो होला नि। ल लगाइदिनु न, लगाइदिनु दिदी।
पुगेकै छैन।
चारो चाहिँ जस मजाले राम्रै दिनुहुँदो रहेछ नि त तपाईँ चारो पनि।
यही साल मात्रै हो हरियो दिएको।
ए आज यतिखेरै दिएको हरियो चाहिँ, न त दिनुहुन्न थियो।
पहिले होइन, यो यिनीहरूलाई मात्रै दिएको होइन, त्यो पनि त्यो खेतको पहिले पहिले दिइनँ अनि मैले।
अँ ए अँ ए पहिले पहिलेको चाहिँ दिनु भएन, तर जे सुँगुर चाहिँ राम्रो हो यो, धेरै राम्रो दिदी। तपाईँलाई साह्रो मजाले फाप्छ पनि, मिहिनेत पनि धेरै गर्नुहुन्छ नि त। अब यस्तो देख्दा पो पालौँ पालौँ हुन्छ नि, तर मेहनत छ, मेहनत चाहिँ धेरै छ।
साह्रो हुन्छ।
ल ल अब कति राख्नुपर्छ दिदी यो पाँचवटाको चाहिँ?
मैले त बताइदिएँ अब तपाईँहरू कसरी लान्छ के छ।
अब मैले त विचार गरिसकेँ दिदी, मैले हेरेँ सुँगुर होइन, सुँगुर हेरेँ, मैले विचार पनि गरेँ। अब मैले चाहिँ ठ्याक्क दिदीलाई दिँदाखेरि 17,000 कोटाले दिनु पऱ्यो भनेको दिदी।
त्यति मात्रै
अँ 85,000,
होइन हो,
40, लगभग 40-42को हाराहारीको सुँगुरहरू हो क्या लमसम सबै।
त्यसो नभन्नु न हौ,
एक पनि पुगेन
एक त कहाँ 20,000 कोटाको त अलिक ठुलै चाहिन्छ नि, 20,000 कोटाको त अब मासै पुग्दैन त्यति त नि। अब हामीले पनि त खानु पऱ्यो नि, पुग्छ त्यतिको त 20,000 लगभग लगभग पुग्छ सुँगुर होइन। अब एक दुईवटा सानो सानो छ, अरू त एकै खाले नि हो। अब हामीले पनि त घिच्नु त पऱ्यो नि त नाना, हो कि होइन भन्नु त। अब पाँचवटाको 5,000 खर्च गइहाल्यो होइन, एक एक हजार लगिहाल्यो बनाउनेले। अनि हामीले पनि त राख्नुपर्छ नि त दिदी। अब यो दुईपल्ट आउनु पऱ्यो, गाडीमा ल्याउनु पनि 1-2 हजार 1-2 हजार त राख्नु पऱ्यो होला।
त्यसो नभन्नु है।
हजुर।
कि राख्ने अस्ति जस्तो फेरि
अँ अब के 15-20 दिन पाल्नु हो भने चाहिँ फेरि 1 लाख ठ्याक्कै हो। 20 दिनसम्म चाहिँ पाल्दिनु, घिच्नु पनि फेरि घिच्छ नि त दह्रो 20 दिनमा त भाइ।
धेरै खाँदैन, ऊ सुतिहाल्छ, ऊ धेरै खानै सक्दैन अहिले।
सुँगुर राम्रो, तपाईँको सुँगुर चाहिँ यो चाहिँ लोभै लाग्दो सुँगुर मेरो नाना होइन। अब तर अब अहिले पालेर अब योभन्दा धेरै मोटो बनाउनु भयो भने मासु घिच्नु पनि सक्दैन गर्मीमा। हेर्नु
अनि बिस त लाउनु नि हौ, कति साह्रो
बिसले त नाना अनि म जिउँदो लासै हुन्छ नाना।
हुँदैन हौ,
तपाईँको सबभन्दा सुरुमा लगेको ठुल्ठुलो सुँगुर चारवटा होइन, त्यहाँदेखि दोस्रो लट लगेको अलिकति सानो, यो अलिक सानो हो क्या नाना।
बिस लाउनु है,
बिसले त सक्दैन मेरो नाना, म त नमस्कार गर्छु मेरो दिदी।
सकाउनु न यहाँ छिटो लागेर।
सुँगुर राम्रो हो, नराम्रो होइन। यसो गर्नु नि त नाना, अब मैले 17 भनिनँ कि, अब तपाईँलाई मार्दिनँ म, 1-1 हजार बढाइदिन्छु सबैमा। तर सुँगुर चाहिँ अब 2 दिन आइतबारतिर मात्रै झिक्छु नाना, त्यति दिनसम्म पनि तपाईँले हेरिदिनु पऱ्यो। 90,000 दिन्छु, 18 पञ्चे 90। तपाईँ मेहनती हुनुहुन्छ, यति मजाले सुँगुर पाल्नुहुन्छ, लह लह बनाउनुहुन्छ कि। तर जेसुकै भन्नु हजुर,
त्यति त खाएको पनि उठ्दैन नि त, खाएको पनि उठ्दैन नि त,
खाएको त उठ्यो होला हौ नाना, उठेर पनि बढी पनि भयो होला हौ यो सुँगुर।
उठ्दैन। अनि यो गोठमै 25,000 गयो,
यो लाल दाइले लगाइदिएको होला होइन पाठा। तर सुँगुर चाहिँ बडालु खालकै नाना यो
एक रुपियाँ नि घटेन। अनि खसी पार्दा 1200-1300 गयो।
पाँचवटाको।
निकै भयो।
यो धेरै त भएको छैन होला, 5 महिनादेखि 6 महिना चाहिँ भयो होला।
लिएको उयो गरेर गर्दा पुग्यो होला।
6 महिना नानाले छिट्टो हुर्काउनुहुन्छ नि सुँगुर।
आन्टीले सुँगुर त फेरि त्यो कोइला कुखुरा के बढ्छ
अँ त्योभन्दा राम्रो बनाउनुहुन्छ।
त्योभन्दा छिटो बढ्छ।
लु नाना त्यसो गर्नु, 18,000 रुपियाँ कोटा पऱ्यो क्या मेरो नाना।
लागेर त्यसो नभन्नु है।
किरा।
किरा।
यो 100 रुपियाँ खर्च गर्नु।
किनेर छ नि।
होइन होइन, यो यस्तो हुन्छ, खर्चै गरे पनि यो निस्किन्छ क्या, यिनीहरूको गुमा आइ नै हाल्छ, हुन्छ
रिङ्गाला खै कि तपाईँलाई सकेन नानी, मैले आउँदैन।
हुँदैन। ल नाना त्यसो गरौँ न,
हुँदैन हौ, त्यसो नगर्नु हौ।
अब 18,000 कोटा भयो है भाइ, मैले अब 18,000 कोटा भनेको होइन, 18,000 कोटा भनेको नराम्रो दाम दिएको होइन नाना होइन।
अब हामी पाल्ने, मै पाल्ने।
अब तपाईँको यतिको सुँगुर अहिले अब मान्छेले 16,000 कोटाले माग्छ नाना, हेर्नु भन त गङ्गा।
साह्रै राम्रै थियो, दाम थियो त, के भयो त?
म यहाँ माथि चाहिँ सुँगुर हेर्न आएको छु यहाँ दिदीकोमा। अब दुई हेर्नु न, सानो सानो पनि छ नि त, कस्तो मजाले चारो खिचेर हिप्पोपोटो जस्तै सुत्छ त पुरा, गोही सुते जस्तै सुत्ने जस्तो,
अर्कोबाट लग्नु त उता।
गोही सुते जस्तै सुत्छ त हौ
हेर्न नि माया लाग्ने खाले, त्यसो नभन्नु न।
नाना। अनि मैले पनि त, मैले के तपाईँलाई नराम्रो दाम दिएँ भने नराम्रो दाम दिएँ भन्नु नि त। लु 18,000 रुपियाँ कोटाले मैले के नराम्रो दाम दिएँ मेरो नाना?
20ले दिनु न हौ।
20ले त पुग्दैन मेरो नाना, 20,000ले त यो त हेर्नु कहीँबाट जाँदैन,
भोलि पर्सि घाटा भयो भने म पनि बोक्नु सघाउँछु।
पर्दैन। बिचरा यस्तो दुःख गर्ने नानालाई मैले घाटा हुँदाखेरि म बोकाउँदिनँ नाना, हेर्नु होइन,
अनि किन खालि 18 17 भन्नुहुन्छ?
बोकाउँदिनँ।
बोक्नु घाटा भयो भने म पनि बोक्छु।
तपाईँ पनि नमर्नु, म पनि नमरौँ बरु। अब यतिखेर सुँगुर फ्याला फ्याल पनि छ, र पनि मैले चाहिँ नाना अब तपाईँले मलाई दिइबस्नुहुन्छ सुँगुरहरू हेर्नु, त्यो सम्झेर पनि मैले चाहिँ लुन त नानाको चाहिँ लगिदिन्छु भनेर मैले पनि त्यो सोचेको पनि हो। मैले बुहारीसँग पनि कुरा गरेको, सबभन्दा सुरुमा भ्लगहरू बनाउँदाखेरि मैले यही घरबाट पनि स्टार्ट गरेको भ्लगिङ पनि।
त्यतिखेर मलाई
त्यतिखेरबाटदेखि मैले अब सुरु गरेको, त्यो नानाको त जानुपर्छ भनेर म मुन्टेको हो कि। हेर्नु अब तपाईँलाई मैले 18,000 कोटा भनेको नराम्रो दाम दिएको होइन नाना। अब तपाईँ भुइँ नकोट्याउनु, केही नगर्नु, राम्रो दाम दिएको नाना। अस्ति नै पनि अब यहाँ भुइँ कोट्याएर कोट्याएर यहाँ यता कोट्याएर कोट्याएर तपाईँले त्यतिखेर मलाई अब कतिमा पो लगेको नाना त्यतिखेर त? 1,03,000मा लगेको होइन त? 1,03,000मा। अनि सेकेन्ड लटमा कतिमा पो लग्यौँ?
40,000मा
40,000मा दुईवटा लगेको होइन त्यतिखेर। लु नाना त्यसो गर्नु ल। तर पहिलेको जस्तो ठुलो छैन सुँगुर, पहिलेको चारवटा सुँगुर हो 1,03,000मा लगेको। दोस्रोचोटि लगेको अलिक सानो सानो हो, योभन्दा अलिकति ठुल्ठुलो हो त्यो दोस्रोचोटि लगेको दुईवटा चाहिँ नाना। तपाईँ विचार गर्नु आफै, अब तपाईँ पालिराख्ने मान्छे तपाईँलाई थाहा हुन्छ नि त हौ नाना हौ। मैले पनि लगेर अब गरी खानुपर्छ, सानै छ क्या सुँगुर, त्यस्तो ठुलो छैन नाना। ल 18,000 मैले नराम्रो दाम दिएँ भने नराम्रो दाम दिएँ भाइ, तैँले कम्ती बोलिस् भनेर भन्नु न हौ। मैले त्यस्तो नराम्रो दाम त भनेको छुइनँ त हौ।
अन्त चारो पनि धेरै खाँदैन क्या यिनीहरूले।
चारो चाहिँ कम्ती कम्ती नै खाँदो रहेछ सुँगुर चाहिँ साह्रो मजाको। तर अब यो पछि नि झन् यो फेरि यो पातलो छाला भएको नि भाइ, यो रातो छाला भएको नि, यिनीहरूको बोसो यति निस्किन्छ यति निस्किन्छ, बोसो चाहिँ धेरै आउँछ क्या। त्यो झक्रक्क परिगएको बोक्सी जस्तो परिगएको त्यो जगटा धेरै हुनेको चाहिँ मासु रातो आउँछ होइन, यो पातलो छाला हुनेको चाहिँ बोसो धेरै आउँछ। बोसो आएपछि बेच्नै गाह्रो मासु, तर बढ्नु चाहिँ फेरि छिटो यही नै बढ्ने हो।
त्यसो नभन्नु है, लाउनु है, 19 लाउनु,
नभन्नु न नाना, मैले कसम हौ नाना तपाईँको दुःख देखेरै मैले दिएको, नत्र भने म यो अहिले 80,000 दिन्छु भन्थेँ, 16,000ले भन्थेँ, एकैचोटि मैले क्या 17बाट 18,000 रुपियाँ कोटा लगाइदिएँ त मेरो नाना। मैले पनि त भाइले पनि त गरी खानु त परेन, भाइलाई पनि नमार्नु न हौ नाना। मैले होइन नाना, भोलि पर्सि होइन मलाई आयो भने बरु नानालाई म अरू पनि हेर्छु कि, मेरो मनमा छ त्यो होइन, म राख्छु मेरो मनमा। मलाई आउने जस्तो भयो भने म मेरो नानालाई म आफै आएर सुटुक्क आएर पनि दिन्छु, कतिसम्म दिनु सक्छु म दिन्छु, ठुलो आश चाहिँ नगर्नु होइन। तपाईँ जस्तो एउटा यति धेरै मेहनत गरेर पाल्नुहुन्छ सुँगुरहरू, साँच्चै भन्नुपर्दाखेरि तपाईँलाई फुर्काएको होइन नाना। अहिलेसम्म मैले जति पनि सुँगुर किनेको छु नि, तपाईँले जतिको मजाले कसैले पनि हुर्काउँदैन, सपार्दैन सुँगुर क्या। सुँगुर पाल्छु भनेर मात्रै पनि रहर गरेर मात्रै पनि हुँदैन, त्यसलाई अब बेला मौकामा दाना पानी चारो पानी दिनु पनि सक्नुपर्छ क्या।
पाल्ने फेरि एक महिना राख्ने राख्नु।
यहाँ 19ले दिइहाल्नुहुन्छ नि।
ना नगर्नु न हौ तपाईँ, फेरि जिउँदो लास नबनाउनु न भाइलाई हौ।
हुँदैन, त्यो के पनि हुँदैन त्यति।
19ले होइन भने त मैले 18ले दिएँ त हौ नाना।
19।
यसो गर्नु, तपाईँ पनि 19 नभन्नु कि, सुन्नु है नाना। अब म एकपल्ट बोलिदिन्छु लास्ट फाइनल, यो चाहिँ बिटै मारिदिन्छु भाइ।
तपाईँ 1900 नभन्नु, 19ले गर्दा 95,000 हुन्छ होइन। अब मैले 18ले गर्दाखेरि 90,000 भयो। 95 र 90को बिच छ भनेको 92.5 दिन्छु, 500 रुपियाँ गोटाले हेरिदिन्छु नाना ल। त्यतिमा तपाईँ खुसी हुनु। अब चाहिँ यो लेटाङ नगरपालिकाको सबै हाँडी घोप्टे काट्ने जतिलाई सबैलाई बोलाउनु। कुनै पनि माइको लालले यदि दिएछ भने लु भाइ यसरी दियो भनेर भन्नु मेरो नाना ल। त्यतिमा चित्त बुझाउनु लु।
लानु अरे होइन?
अब के गर्नु, लानुपर्छ। जो सब नाना तपाईँ मेहनती हुनुहुन्छ किसान।
फेरि लानेले ल्याइदिइहाल्ने अरे क्या सुँगुर।
ए
म लाउँदिनँ अब अहिले एकछिन।
नलाउने?
अहिले न दिदी, अहिले नलाउनु 2-4 दिन, किनभने नि पाठाहरू मरेको मरेको पनि छ कि, नलाउनु 2-4 दिन नलाउनु पऱ्यो। 2-4 दिन नलाउँदा केही पनि हुँदैन। लु नाना, यो चाहिँ आइतबार म उठाउँछु ल। होइन, त्यतिसम्म चाहिँ दुःख गर्दिनँ है मेरो नाना, त्यतिसम्म चाहिँ दुःख गर्दिनँ तपाईँले।
ओइ।
आइतबारसम्म चाहिँ हेरिदिनु, आइतबारसम्म। लु ल, अब हाम्रो नानाकोबाट पनि चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै चाहिँ युके आर्मी भिड्ने खालको हाँडी घोप्टीहरू पनि फाइभ पिपल पाँच पाण्डव बबालै छ, दामी नै छ होइन। अब हाम्रो दिदी चाहिँ एकदम मेहनती पनि हुनुहुन्छ। यस्तो अब यति धेरै मेहनत गर्ने किसानहरूलाई अलिकति हामीले माया पनि गर्नुपर्ने हुन्छ। त्यो भएर पनि नानाको सुँगुरलाई सिर्फ 92,500मा फाइभ पिपलको मुद्दा मिलाइयो। आजको भ्लग के कस्तो लाग्छ हजुरहरूले होइन, मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप।